थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रममा कुखुराको अन्डाको बोक्रा पातलो हुने समस्या र यसको समाधानका उपायहरूको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
कुखुराको अन्डाको बोक्रा पातलो भएमा अन्डा सजिलै फुट्ने, बजारमा बिक्री गर्न योग्य नहुने र धेरै नै पातलो बोक्रा भएको अन्डा या त जलजले रूपमा देखिने र तुरुन्तै फुट्ने, टिप्दा नै बोक्रा फुटिसकेको अवस्थामा भेटिने आदि हुन्छ। यो समस्या किसानहरूकोमा बढ्दै गएकोले कुखुराको अन्डा पारेर पनि आर्थिक क्षति बेहोरिरहनु परेको छ। अन्डाको बोक्रा मुख्यतया क्याल्सियम नामक खनिजले बनेको हुन्छ। यो क्याल्सियमको स्रोत भनेको कुखुराले खाने दाना र उसको आफ्नै शरीरका हड्डीहरू हुन्। कुखुराको दानामा भएको क्याल्सियम यसको आन्द्रता सोसिन्छ र शरीरले उपयोग गर्न सक्ने अवस्थामा रगतमा एउटा निश्चित मात्रामा न घटी न बढी हुने गरी प्रवाह भइरहन्छ। यही क्याल्सियम अन्डा वाहिनी नलीले लगातार उपयोग गरी अन्डाको बोक्रा बनाउँछ। यसरी लगातार खपत हुने क्याल्सियमको लगातार रूपमा उक्त प्रवाहमा निश्चित मात्रा कायम भइरहेको हुनुपर्दछ। यसरी हेर्दा दानामा क्याल्सियमको मात्रा पुग्यो भने यो समस्या हुनुहुँदैन।
बिच ठाउँमा चाहिँ गर्नलाई गाह्रो हुन्छ कि त गनाउँछ बढी।
क्याल्सियमसँगै फस्फोरस भन्ने अर्को खनिजसँगै गाँसिएर शरीरमा बस्ने वा रक्त प्रवाहमा रहने हुँदा क्याल्सियमसँगै फस्फोरसको मात्रा पनि उचित रूपमा मिल्नुपर्छ। सामान्यतया क्याल्सियम र फस्फोरसको अनुपात 2.5 देखि 1.5 क्याल्सियम बराबर एक मात्रा हुनुपर्दछ। यसरी फस्फोरसको मात्रा कमी भएमा पनि क्याल्सियमको उचित उपयोग हुन सक्दैन। त्यसैले दानामा यो अनुपात ख्याल गर्नुपर्दछ। क्याल्सियम आन्द्राबाट सोसिने हुन्छ, तर आन्द्राबाट क्याल्सियम सोसिनको लागि भिटामिन D3 को महत्त्वपूर्ण भूमिका रहन्छ। यदि यो भिटामिनको कमी भएमा क्याल्सियम धेरै खुवाए पनि खेर मात्र जान्छ। दानामा भिटामिन D3 को मात्रा सन्तुलन हुनु त्यसैले आवश्यक हुन्छ। वास्तवमा भिटामिन D3 को विभिन्न तरिकाले शरीरमा क्याल्सियमको मात्रा स्थिर राख्न महत्त्वपूर्ण हुन्छ। यसले अर्को एउटा हर्मोनसँग मिलेर आन्द्राबाट क्याल्सियम सोसिने क्षमता बढाउँछ। दोस्रो, यसले मृगौलामा पनि काम गर्छ र यहाँबाट छानिएर पिसाबसँगै फालिने क्याल्सियमलाई खेर जान नदिई पुनः रक्त प्रवाहमै फर्काउने काम गर्छ। र यसले अर्को हर्मोनसँग मिलेर हड्डीको क्याल्सियमलाई रक्त प्रवाहमा ल्याउने काम समेत गर्दछ। त्यसैले यो भिटामिनको कमी भएमा जति नै क्याल्सियम खुवाए पनि यो वा त्यो रूपमा क्याल्सियमको उपयोग हुन नसकी समस्या हुन सक्छ। यसरी आन्द्राको स्वास्थ्य र मृगौलाको स्वास्थ्य पनि प्रत्यक्ष रूपमा क्याल्सियमको उचित उपयोग र सन्तुलनसँगै सम्बन्धित भएकोले कुखुरामा जुगा परेमा, छेर्ने रोग लागेमा वा मृगौलामा खराबी भएमा क्याल्सियमको कमी हुने समस्या भएकोले जुगाको औषधि नियमित खुवाउने, छेर्ने रोगको तुरुन्तै उपचार गर्ने र मृगौला खराब हुन नदिन औषधिको जथाभावी प्रयोग नगर्ने, गाउट भन्ने रोग लाग्न नदिने आदि कुरामा किसानले ध्यान पुर्याउनु पर्दछ। त्यस्तै पिउने पानीको कमीले पनि मृगौला बिगार्ने हुँदा यसमा पनि विशेष ध्यान दिनुपर्दछ। उमेर बढ्दै जाँदा स्वत आन्द्राबाट क्याल्सियमको शोषण क्षमता कमी आउने हुनाले यो समयमा अतिरिक्त क्याल्सियम दिनुपर्दछ या जहिले पनि क्याल्सियमको साथमा फस्फोरस र भिटामिन D3 को मात्रा पनि उचित रूपमा दिइरहनु पर्ने हुन्छ।
पोल्ट्री विशेषमा आज हामीले कार्यक्रममा कुखुराको अन्डा पातलो हुने समस्या र समाधानको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 015530 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादक सुबिना केसीसँगै म नारायणी थापा पनि बिदा हुन्छु। जय कृषि, जय किसान।